ओके गाइज, welcome back फेरि आजको यस श्रृङ्खलामा। आज पनि म तपाईहरु सामु अध्यापन अनुमति पत्रको नि.मा.वि. तहको सामाजिक अध्ययन विषयको उत्तरमाला लिएर उपस्थित भइसकेको छु। सो आजको यस विषयवस्तुतिर लाग्नुभन्दा अगाडि कृपया यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई अवश्य साथी बन्नुहोस्, सब्सक्राइब गरेर र बेल आइकन प्रेस गर्नुहोस् सबै नोटिफिकेसनको लागि। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम शिक्षक सेवा आयोगको यो अध्यापन अनुमति पत्रको यो प्रश्न तपाईले हेर्न सक्नुहुन्छ कि मसँग क रहेको छ। सो आफ्नो उत्तर चेक गर्नुहोला। सो प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक अध्ययन के हो? यसको उत्तर रहेको छ, सामाजिक अध्ययन समाजको अध्ययन गर्ने विज्ञान हो। यसैगरी प्रश्न नम्बर 2, विक्रम सम्वत 1990 सालमा लिइएको एसएलसी को परीक्षामा रहेको सामाजिक विज्ञानको पाठ्यक्रम कुन कुन विषयहरू समावेश गरिएको थियो? यसको सही उत्तर रहेको छ इतिहास र भूगोल। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, थिङ्क पेयर सेयर TPS विधिको प्रयोग के को लागि उपयुक्त मानिन्छ? यसको उत्तर रहेको छ नयाँ विषयवस्तुप्रति उत्सुकता जगाउन। यसैगरी प्रश्न नम्बर 4 रहेको छ, कुन सिकाइ उपलब्धि कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षासँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ समय, उचाइ र मौसमको परिचय दिने। यसैगरी प्रश्न नम्बर 5, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा कुन भनाइ सही हो? यसको सही उत्तर रहेको छ पाठ्यक्रम साध्य हो भने पाठ्यपुस्तक साधन हो। यसैगरी प्रश्न नम्बर 6 रहेको छ, सामाजिक अध्ययन र सामाजिक विज्ञानको सम्बन्धमा दिएको भनाइ कुन ठिक छ? यसको सही उत्तर रहेको छ सामाजिक विज्ञान भन्दा सामाजिक अध्ययनको दायरा विशाल छ। यसैगरी प्रश्न नम्बर 7 रहेको छ, पाठ्य योजनाको क्रम कुन समूहमा पर्दछ? यसको सही उत्तर रहेको छ उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन। यसैगरी प्रश्न नम्बर 8, कार्यमूलक अनुसन्धानका चरणहरूको क्रम कुन हो? यसको सही उत्तर रहेको छ योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। यसैगरी प्रश्न नम्बर 9 रहेको छ, तोकिएको कार्य सम्पन्न गर्न कुन विधिमा समूह छलफल र अन्तर्निर्भरता आवश्यक पर्दछ? यसको सही उत्तर रहेको छ जिग्स। यसैगरी प्रश्न नम्बर 10, समसामयिक घटना विषयको शिक्षण गर्ने प्रभावकारी विधि कुन हो? यसको सही उत्तर रहेको छ प्रश्नोत्तर। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको तराई क्षेत्रमा हात्तीको आक्रमणले बस्तीको विनाश विषयक पाठ पढाउँदा कुन शैक्षिक सामग्री प्रस्तुत गर्दा उपयुक्त हुन्छ? यसको सही उत्तर रहेको छ चार्ट। यसमा धेरै जसोलाई चित्र पनि लाग्न सक्छ, चित्र पनि हो तर चित्र भनेको चार्ट भित्र नै पर्दछ। सो यसैगरी प्रश्न नम्बर 12, बेबिलोनको झुल्ने बगैँचा कुन सभ्यतासँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ मेसोपोटामियाको सभ्यता। यसैगरी प्रश्न नम्बर 13, विभिन्न समुदायले मनाउने चाडपर्व सम्बन्धमा कुन तथ्य सही छ? यसको सही उत्तर रहेको छ उधौली र उभौली किराँतहरूको मुख्य चाड हो। यसैगरी प्रश्न नम्बर 14, नक्सा बनाउने कलालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ कार्टोग्राफी। यसैगरी प्रश्न नम्बर 15 रहेको छ, मानव विकास परिसूचकको अवधारणा कसले अगाडि सारेको हो? यसको सही उत्तर रहेको छ UNDP। यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपाल भ्रमण वर्ष सन् 2020 को मुख्य लक्ष्य के हो? यसको सही उत्तर रहेको छ 20 लाख पर्यटक नेपाल भित्र्याउने। यसैगरी प्रश्न नम्बर 17 रहेको छ, पहिलो हुनेले जित्ने निर्वाचन प्रक्रियाबाट प्रदेश सभामा कति प्रतिशत सभासद निर्वाचित हुन्छन्? यसको सही उत्तर रहेको छ 60%। यसैगरी प्रश्न नम्बर 18, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, यो कसले भनेको हो? यसको सही उत्तर रहेको छ नेपोलियन बोनापार्ट। यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, ऐतिहासिक घटनाक्रम शिक्षणमा कुन सामग्री बढी प्रभावकारी हुन्छ? यसको सही उत्तर रहेको छ समयरेखा। यसैगरी प्रश्न नम्बर 20, नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्छ? यसको सही उत्तर रहेको छ 11औं स्थान। यसैगरी प्रश्न नम्बर 21, कुन पर्वमा सूर्यको उपासना गर्ने र स्वस्तिक चिन्हले घर रङ्गाउने कार्य गरिन्छ? यसको सही उत्तर रहेको छ क्रमशः छठ र लोसार। यसैगरी प्रश्न नम्बर 22 रहेको छ, वक्तृत्व कला सिपको सही क्रम कुन हो? यसको सही उत्तर रहेको छ सम्बोधन र विषयवस्तुको विश्लेषण र निष्कर्ष। यसैगरी प्रश्न नम्बर 23 रहेको छ, कुनै पनि विषयको उत्पत्तिदेखि अन्तिम चरणसम्मको अवस्था तथ्यलाई प्रष्ट पार्न उपयोगी रेखा चार्ट कुन हो? यसको सही उत्तर रहेको छ प्रवाह चार्ट। यसैगरी प्रश्न नम्बर 24, विभिन्न समयको बसाइसराईको प्रवृत्ति शिक्षणमा कुन सामग्री बढी प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ स्तम्भ चित्र। यसैगरी प्रश्न नम्बर 25, सुनेर भन्दा देखेर र देखेर भन्दा गरेर भन्ने भनाइको उत्पत्ति कहाँ भएको मानिन्छ? यसको सही उत्तर रहेको छ चीन। यसैगरी प्रश्न नम्बर 26, कुनै नक्सामा निम्न सङ्केत दिएको छ भने त्यसले केलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ सडक र मन्दिर। यसैगरी प्रश्न नम्बर 27, नेपालमा ग्रीष्म ऋतुमा कुन वायुले वर्षा गराउँछ? यसको सही उत्तर रहेको छ उष्ण मनसुनी वायु। यसैगरी प्रश्न नम्बर 28, बाल अधिकारका चार स्तम्भ कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बाल बचाउ, बाल संरक्षण, बाल विकास र सहभागिता। यसैगरी प्रश्न नम्बर 29, नेपालको हिमाली भेगमा पाइने वनस्पति कुन हो? यसको सही उत्तर रहेको छ टुन्ड्रा र कोणधारी। यसैगरी प्रश्न नम्बर 30, सूर्य स्थिर छ र पृथ्वी लगायत अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन्, यो सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर रहेको छ निकोलस कोपर्निकस। यसैगरी प्रश्न नम्बर 31 रहेको छ, बजारमा वस्तुको मूल्य निर्धारण कसरी हुन्छ? यसको सही उत्तर रहेको छ माग र आपूर्तिको सन्तुलनमा। यसैगरी प्रश्न नम्बर 32, बडघर र गुठी कुन कुन जातिमा प्रचलित परम्परा हो? यसको सही उत्तर रहेको छ क्रमशः थारू र नेवार। यसैगरी प्रश्न नम्बर 33, द्वन्द्व व्यवस्थापनको उपयुक्त चरण कुन हो? यसको सही उत्तर रहेको छ समस्याको पहिचान, मध्यस्थता, वार्ता, सहमति र मेलमिलाप। यसैगरी प्रश्न नम्बर 34 रहेको छ, दिउँसो 12 बजे तोप पड्काउने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका थिए? यसको सही उत्तर रहेको छ देव शमशेर। यसैगरी प्रश्न नम्बर 35, ग्रिनविच मिन टाइम GMT देखि नेपालको कुन ठाउँलाई आधार मानी समय निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरी शङ्कर हिमाल। यसैगरी प्रश्न नम्बर 36, एसिया महादेशमा कतिवटा राष्ट्रहरू भूपरिवेष्टित छन्? यो प्रश्न नम्बर 36 को एन्सर यसमा मिस्टेक रहेको छ, गल्ती रहेको छ। सो यसमा एन्सर हुनुपर्ने 12 हो, तर यसमा 12 को अप्सन छैन। एसिया महादेशमा 12वटा राष्ट्रहरू भूपरिवेष्टित छन्। सो यसैगरी प्रश्न नम्बर 37, युरोपियन युनियन अन्तर्गतका देशहरूमा साझा मुद्रा प्रचलनमा ल्याइएको छ। उक्त मुद्रा के भनिन्छ? यसको सही उत्तर रहेको छ युरो। यसै गरी प्रश्न नम्बर 38, कति करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई साना उद्योग भनिन्छ? यसको सही उत्तर रहेको छ 5 करोड। यसै गरी प्रश्न नम्बर 39, कुन नदी सप्तगण्डकीमा पर्दैन? यसको सही उत्तर रहेको छ लिखु। र यसै गरी नि.मा.वि.को यो सामाजिक विषयको अन्तिम प्रश्न वस्तुको तर्फको। प्रश्न नम्बर 40, नेपालको सन्दर्भमा दिइएको मध्ये कुन भौगोलिक तथ्य गलत छ? यसको सही उत्तर रहेको छ नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 दक्षिण अक्षांशसम्म फैलिएको छ। यसको यो चाहिँ यसमा गलत छ यो तथ्य। यसै गरी आजको यो सेट सकिएको छ उत्तरहरू। सो यसमा अप एन्ड डाउन पर्न सक्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला र यस्तै जानकारीमूलक एपिसोड लिएर म नेक्स्ट एपिसोडमा आउनेछु तपाईँहरू सामु। तबसम्मको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई पनि यो च्यानल आवश्यक पर्न सक्छ, यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस् भन्दै भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।